हेलो साथीहरू, नमस्ते अनि स्वागत छ फेरि आज अर्को नयाँ भिडियोमा। आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ साथीहरू। सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा हामी के के कुराहरूको बारेमा छलफल गर्दैछौँ र के के कुराहरूको जानकारी लिँदैछौँ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आजको फर्स्ट अफ अल आजको भिडियोमा चाहिँ मैले जेएफटी बेसिक इक्जामको लागि चाहिँ सम्पूर्ण रिलेटेड कुराहरू र हामीलाई चाहिँ एकदमै नेसेसरी कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। पहिलो कुरा चाहिँ हामी सम्पूर्ण जेएफटी इक्जामलाई चाहिँ एज अ होल पास गर्नको लागि हामीले कस्ता कस्ता बुकहरू पढ्दा हुन्छ, कुन कुन कुराहरू पढ्दा हुन्छ भन्ने खालको कुराहरू चाहिँ सेयर गर्नेछु। र अर्को कुरा भनेको तपाईँहरूलाई जेएफटी इक्जामको बारेमा पनि केही छोटो परिचयहरू दिनेछु, जस्तै कि टाइमिङ म्यानेजमेन्टदेखि लिएर तपाईँको चाहिँ कतिवटा प्रश्नहरू हुन्छन्, हामीले चाहिँ कसरी चाहिँ प्रश्नहरू हल गर्ने जस्ता कुराहरू र यो इक्जाम चाहिँ कसरी दिइन्छ, पहिलोचोटि इक्जाम दिन लाग्नुभएको साथीहरूलाई केही गाइडेन्स जस्तो कुराहरू पनि दिनेछु है त। र अर्को कुरा भनेको अब नेक्स्ट जेएफटी इक्जाम कहिले खुल्दैछ त्यो पनि जानकारी गराउनेछु। र अर्को इम्पोर्टेन्ट कुरा भनेको जेएफटीकै एकदमै रिलेटेड वेबसाइट होइन, जेएफटीकै जापान फाउन्डेसनको ओरिजिनल वेबसाइट जहाँ हामीले सम्पूर्ण स्किल्सहरूको प्रश्नहरू, मोडल प्रश्नहरू र जेएफटी इक्जामकै लागि पनि मोडल प्रश्नहरू कहाँ पाइन्छ, त्यो वेबसाइट कसरी खोज्ने त्यो पनि यही भिडियोमै मैले बनाएर तपाईँहरूलाई सेयर गर्नेछु। र अर्को इम्पोर्टेन्ट कुरा भनेको जापान फाउन्डेसनको जुन जेएफटी इक्जामको लागि चाहिँ हामीले जति पनि इक्जामहरू दिन्छौँ त्यो इक्जामको सेम क्वेसन्सहरू भएको एउटा युट्युब च्यानल पनि म तपाईँहरूलाई रिकमेन्ड गर्दैछु। त्यो युट्युब च्यानल भनेको तपाईँलाई जेएफटी इक्जामकै अफिसियल्ली युट्युब च्यानल हो, जसमा चाहिँ देखाइएको कुराहरू अरू कुनै युट्युब च्यानलहरूबाट चाहिँ देखाउन मिल्दैन। त्यो कुरा चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा सेयर गर्नेछु। र यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर जोडिनु होला। म जापान आएको लगभग 2 वर्षभन्दा धेरै भइसक्यो र हाल नर्सिङ केयर क्षेत्रमा काम गर्दैछु। जापानको फुकुओकामा छु र यहाँभन्दा अगाडि पनि थुप्रै भिडियोहरू मैले लिएर आउँथेँ। जापानिज इन्फो भन्ने एउटा च्यानल थियो, त्यो च्यानल चाहिँ डिलिट हुनु पुग्यो र अहिले चाहिँ फेरि नयाँ च्यानल स्टार्ट गरेको छु साथीहरू। कृपया यो च्यानलमा पनि माया गरिदिनु होला। म तपाईँहरूलाई आगामी दिनमा यस्तै यस्तै कुराहरू लिएर आउनेछु भन्दै आजको लागि भिडियो स्टार्ट गरौँ है त। सर्वप्रथम चाहिँ अब जेएफटी इक्जाम कहिले खुल्दैछ त? जेएफटी इक्जाम चाहिँ अब हाम्रो अप्रिलको 11 तारिकमा चाहिँ खुल्दैछ है त। जेएफटी र स्किलको दुवैवटा चाहिँ यो डेटमा खुल्दैछ। तपाईँहरूलाई म स्क्रिन पनि सेयर गर्छु र योमा चाहिँ तपाईँहरूले डेट रिजर्भ गर्नुहोला। र अब सेकेन्ड कुरा भनेको हामीले चाहिँ अब जेएफटी इक्जाम प्रिपेरेसनको लागि चाहिँ कतिवटा प्रश्नहरू हल गर्नुपर्ने हुन्छ। इक्जामको छोटो परिचय दिन्छु म। जेएफटी इक्जाम भनेको चाहिँ एसएसडब्लु वर्किङ भिजाकै लागि भनेर बनाइएको इक्जाम हो। यो इक्जाममा चाहिँ हामीले विशेष गरी 1 घन्टाको इक्जाम हुन्छ है। 80 मिनट भने तापनि हाम्रो चाहिँ 80 मिनट भनेको टोटल प्रिपेरेसन टाइम हो। हामी इन्ट्री गरिनेदेखि लिएर त्यहाँ बस्ने यताउता गरेर 80 मिनट हुन्छ। सर्वेहरू यताउता इक्जाम भ्याइने बेलासम्मको, तर हाम्रो एक्ज्याक्ट इक्जाम स्टार्टिङ भनेको चाहिँ 60 मिनटकै हुन्छ है। 60 मिनटमा हामीले 60वटै प्रश्नहरू चाहिँ हल गर्नुपर्ने हुन्छ, 60वटा क्वेसन्स नै हुन्छ। त्यसमा चाहिँ नम्बर वाइज चाहिँ हाम्रो तपाईँको पासाङ भनेको 200 नम्बर ल्याउनु पर्ने हुन्छ भने 200 नम्बर लिएपछि चाहिँ हामी पास हुनुपर्छ र फुल मार्क्स भनेको चाहिँ 250को हुन्छ है त। अब 250मा हामीले 200 नम्बर लिएपछि चाहिँ हामी पास हुन सक्छौँ। अब यसमा चाहिँ कस्तो छ भने सर्ट क्वेसन लङ क्वेसन्स अनुसार नम्बर चाहिँ फरक फरक तरिकाले दिने गर्छ र चारवटा क्याटेगोरीमा चाहिँ छुट्याएर राखेको हुन्छ इक्जामलाई चाहिँ। भोकाबुलरी, कन्भर्सेसन एन्ड एक्सपिरियन्स, त्यसपछि भनेको लिसनिङ, त्यसपछि भनेको रिडिङ सेक्सन गरेर चाहिँ चारवटा सेक्सनमा राखेको हुन्छ। यो सेक्सनलाई चाहिँ हामीले पालै पालो पालै पालो भ्याउनु पर्ने हुन्छ र यो चाहिँ सिबिटी फर्मेटमा इक्जाम हुन्छ, कम्प्युटर बेसमा इक्जाम दिनुपर्ने हुन्छ। हामी चाहिँ कम्प्युटरमा गएर बसेर टक्क हेडफोन लगाएर आफ्नो नामहरू डिस्प्ले गर्छ, त्यसपछि चाहिँ हामीले इक्जाम कम्प्युटर बेसमा दिनुपर्ने हुन्छ र रिजल्ट पनि तत्कालै हाम्रो अगाडि नै आउँछ, हामीले सबमिट गऱ्यौँ भने है त। सो गाइज, यो त भयो एउटा इक्जामको, प्लस मैले दुईवटा कुरा गरेँ होइन। अब कहिले इक्जाम खुल्दैछ, इक्जामको छोटो परिचय पनि दिएँ मैले र यसमा केही अझ छुटेको कुराहरू छन् भने कमेन्ट गर्नु होला, मैले पनि सोची सम्झी भन्ने कोसिस गरेको छु। र अर्को कुरा भनेको तपाईँहरूलाई अब इक्जाममा हामीले कसरी पढ्ने त है, के के कुराहरू पढ्ने र हामी चाहिँ इक्जाम पास हुन सक्छौँ। अब यो कुरामा चाहिँ म तपाईँहरूलाई एकदमै क्लियरली भन्न चाहन्छु। पहिला कुरा त हामी क्लास जोइन गर्नुहोस् है, तपाईँले जस्तोसुकै कन्सल्टेन्सी होस् जहाँसुकै होस् क्लास जोइन गर्नुहोस्। त्यसले के हुन्छ, हाम्रो रेगुलर पढ्ने बानी प्लस अब धेरै कुराहरूमा हेल्प हुन्छ। आफै पढेर पनि पास भएको साथीहरू हुनुहुन्छ, त्यो कारणले मैले चाहिँ अब क्लास जोइन गर्दा अझ राम्रो हुन्छ हाम्रो ल्याङ्ग्वेज बेसहरू। क्लास जोइन गर्नुहोस्। क्लास जोइन गरिसकेपछि हामीले सुरुमा स्टार्टिङ भनेको मिनानो निहोङ्गोबाट गर्छौँ है। मिनानो निहोङ्गो भन्ने बुक हुन्छ, त्यो बुकबाट हामीले चाहिँ लेसन 1देखि लेसन 50सम्म पढ्नुपर्ने हुन्छ।
अब तपाईँको 50वटा लेसन भनेको चाहिँ N4सम्मकै हो है त्यो फाइनल। र विशेष गरी तपाईँको मिनानो निहोङ्गो भनेको चाहिँ एउटा जापानिज भाषाको मेरुदण्ड जस्तै भनौँ न, एउटा मुख्य पार्ट हो। र अब कुरो आउँछ हाम्रो जेएफटीको है। मिनानो निहोङ्गो प्रायः जेएलपिटीतिर रिलेटेड हुन्छ, इक्जाम फोकस हुन्छ। र जेएफटीको लागि चाहिँ हामीले पढ्नुपर्ने हुन्छ इरोदोरी र मारुगोतो भन्ने चाहिँ तपाईँहरूले पनि सुन्नु भएको छ होला। अब यो कुराहरूलाई चाहिँ कति साथीहरूले बुक भएन यहाँ त्यहाँ भन्नुहुन्छ, सबै कुरा वेबसाइटमा छ। म तपाईँहरूलाई स्क्रिनसट पनि राखिदिन्छु, यो स्क्रिनसटहरू हेर्नु होला। मारुगोतोको छुट्टै यसरी सर्च गर्ने, इरोदोरीको पनि गुगलमा तपाईँले यसरी सर्च गर्नुभयो भने पाउनुहुन्छ। र यी दुवै कुराहरूको बुकहरू पनि बजारमा पाइन्छन्, तपाईँले यही पिडिएफहरू डाउनलोड गरेर बुक बनाएर पढ्दा पनि हुन्छ। र हामीले चाहिँ विशेष गरी इरोदोरी र मारुगोतोको पढ्नुपर्ने कारण चाहिँ के हो भने इक्जाममा रिलेटेड क्वेसन्स भनेको इरोदोरी र मारुगोतोबाट आउँछ। हामीले मिनानो निहोङ्गोबाट सिक्ने भनेको कन्भर्सेसन र तपाईँको ग्रामर अनि त्यसपछि भनेको भोकाबुलरी, यिनी कुराहरू चाहिँ मिनानो निहोङ्गोबाट हामी सिक्न पाउँछौँ। र त्यसपछि मोबाइल एप्लिकेसनको बारेमा पनि तपाईँलाई म जानकारी दिइहाल्छु। यिनी एप्लिकेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हो र यो जेएफटी जापान फाउन्डेसनले नै बनाएको हो। यही हाम्रै परीक्षा रिलेटेडै हाम्रो चाहिँ यो इक्जामलाई सपोर्ट होस् भन्ने हिसाबले नै बनाएको हो त्यो इरोदोरीको जापान फाउन्डेसन भनेर। यो चाहिँ हाम्रो जेएफटी मारुगोतोको चाहिँ यो पनि सबै यही जापान फाउन्डेसनले नै क्रिएट गरेर राखिदिएको एप्लिकेसन हो। तपाईँहरूले चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ है त। अब विशेष गरी तपाईँहरूलाई कति टाइम जति लाग्छ पढ्ने, स्टडी टाइम कति जति लाग्ला भन्नुहुन्छ धेरै साथीहरूले। नेपालबाट तपाईँको 6 महिनादेखि लिएर 8 महिनाको टाइम पिरियड तपाईँले यो इक्जामलाई छुट्याउनु भयो भने 100% पास हुन सक्नुहुन्छ है त तपाईँहरू। र त्यसपछि भनेको अब पढ्ने मेटेरियलको कुराहरूमा चाहिँ मैले यो कुराहरू देखाइहालेँ तपाईँलाई, यही नै हो। अब यो बिचमा चाहिँ हामी जान्छौँ तपाईँको चाहिँ अनलाइनमा चाहिँ वेबसाइट के के कुराहरूमा गर्न सकिन्छ। जस्तो कि मैले अघि जेएफटीको चाहिँ अफिसियल वेबसाइट देखाउँछु भनेको थिएँ, त्यो हेर्न सक्नुहुन्छ तपाईँले।
हामी चाहिँ गुगलमा जाउँ। गुगलमा गइसकेपछि एसएसडब्लु स्टडी पोर्टल भनेर चाहिँ यसरी सर्च गरिदिउँ है, यसरी सर्च गरिदिउँ। सर्च गरिदिइसकेपछि यो वेबसाइट है, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो एसएसडब्लु जापान स्टडी पोर्टल भनेर यो वेबसाइटमा जानुहोस् र क्लिक गरिदिनुहोस्। र यहाँनिर चाहिँ तपाईँको सबै हाम्रो चाहिँ जति पनि कुराहरू छ यहीँ छ। हामीले यहाँबाट धेरै कुराहरू जान्न सक्छौँ। यहाँबाट चाहिँ स्किल्स टेस्टको बारेमा पनि सबैको बारेमा छ यहाँनिर है। यहाँ चाहिँ तपाईँको बेसिक स्यालेरीदेखि लिएर जापान फाउन्डेसनको चाहिँ तपाईँको अप्लाई गर्ने कुराहरूदेखि लिएर हरेक कुराहरू यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो वेबसाइटमा है त। अनि त्यसपछि हामीले चाहिँ अब यो वर्किङ भिजाको लागि N4 level अथवा A2 level पढ्नुपर्ने हुन्छ। र यसरी चाहिँ तपाईँले A2मा N4मा जानुभयो भने यहाँ पनि छ तपाईँको धेरै कुराहरू सिकाएको छ। यसरी चाहिँ यहाँबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। अनि टेस्ट इन्फर्मेसनहरू, लर्निङ मेटेरियलहरू, तपाईँको वर्क इन जापान है, धेरै कुराहरू यहाँबाट जान्न सकिन्छ। र यो वेबसाइटको बारेमा तपाईँहरूले आफ्नो साथीहरूलाई पनि जानकारी दिनुहोला है, र तपाईँहरूलाई पनि एकदमै युजफुल हुनेछ।
अब यो हेरिसकेपछि चाहिँ अब आउँछ कुरो स्किल र तपाईँको चाहिँ जेएफटी पास हुने कुराको लागि चाहिँ मैले देखाएको जति पनि मेटेरियल छ यसमा अझ धेरै कुराहरू छुटेको पनि हुनसक्छ। यो कुरालाई कमेन्ट गर्नु होला, म नेक्स्ट भिडियोमा पनि लिएर आउनेछु। र हामीले चाहिँ अब आफूले मेहनत नगरे त तपाईँको भनेकै भरमा त कोही पनि पास हुँदैन। पढ्न त तपाईँ चाहे कोरियन भन्नुहोस्, चाहे जापानिज भन्नुहोस्, चाहे नेपाली भन्नुहोस्, हामीले पढ्नु नै पर्ने हुन्छ र मेहनत गर्नु नै पर्ने हुन्छ होइन। अब यति गरिसकेपछि हामीले जब स्किल्स पास गर्छौँ, स्किल्स चाहिँ तपाईँको क्लास लिँदा राम्रो होइन, क्लास लिँदा राम्रो। अब क्लास लिन अलिकति पैसाहरू धेरै लाग्छ, अब आफ्नो त्यस्तो हुँदैन भने चाहिँ आफै पढेर पनि पास गर्न सकिन्छ। मैले चाहिँ आफै पढेरै पास गरेको है, मैले चाहिँ स्किल्सको कहीँ पनि क्लास लिएन। मेरो श्रीमतीले चाहिँ क्लास लिएको हो, मैले चाहिँ लिएन र मैले आफै पास गरेँ हो। तर आफै पास गर्दाखेरि के हुँदो रहेछ भने एकदमै इक्जाम फोकस मात्रै भइन्छ हामी। इक्जाम फोकस भन्दा पनि जान्नु ठुलो कुरो रहेछ। यहाँ जापान आइसकेपछि चाहिँ त्यो कुरा थाहा भयो होइन, जानेर आयो भने चाहिँ त्यसले हामीलाई धेरै कुरामा अझ धेरै राम्रो हेल्प पुऱ्याउँछ। सो त्यो भएर चाहिँ जान्ने भएर आउनुहोस्, पास मात्रै भन्दा पनि एकदमै जान्ने भएर आएको चाहिँ राम्रो है त। सो त्यही हो गाइज, आजको विषय एकदमै महत्त्वपूर्ण थियो र आजको विषयलाई तपाईँहरूले राम्रोसँग मनन गर्नुहोला र आगामी कुराहरूको लागि कमेन्ट गर्न सक्नुहुन्छ। म त्यही रिलेटेडै तपाईँहरूलाई भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्ते, जय नेपाल।